एकदम खुसी लागिरहेछ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको माया प्रेम पाइरहेको छु, सपोर्ट पाइरहेको छु होइन। त्यसैले गीत ट्रेन्डिङ नम्बर 1मा परिरहेछ र भ्युवर्सको पनि एकदमै धेरै बढिरहनु भएको छ। भ्युवर्सहरू पनि हेर्ने क्रम एकदम ज्यादा भइरहेछ, स्पिडमा गइरहेछ। सो एकदम एक्साइटेड भइरहेको छु।
झरना थापाले निर्माण गरेको फिल्म होइन, मेरो हजुर त्यही नामबाट राख्नु भएको छ।
हजुर
कस्तो होला भन्ने दर्शकहरूलाई एकदमै उत्सुकता थियो।
हजुर
एकदमै तपाईँलाई जे दर्शकले सोचेका थिए नि, हामीले कमेन्टहरूमा पाउँथ्यौँ पुरानै खालको फिल्महरू होला बनाउने भन्ने, त्यो ट्रेन्डै चेन्ज गरेर आउनुभएको छ कि युवा पुस्तालाई टार्गेट गरेर।
हजुर हजुर
यो दुईजना हुनुहुन्छ तपाईँ, अब सुनिल दाई र तपाईँ हुनुहुन्छ होइन, त्यो कन्सेप्ट चाहिँ तपाईँको कि सुनिल दाईको?
हजुर हजुर। मेन त यो यसको कथा नै नयाँ थियो होइन, र तपाईँहरूले मुभी आइसकेपछि पनि त्यहाँ कसै बलिउड हलिउडको चोरेको यो टाइपको हुन्छ नि तानतुन, यस्तो केही देख्न पाउनुहुन्न होइन। र कथा नै नयाँ थियो र कथा लेख्ने व्यक्ति जुन एस्ट्रोलोजर हरिहर अधिकारी भाइ हुनुहुन्छ उहाँको हो, र उहाँले यो चिज नै यस्तो राम्रो दिनुभयो कि मलाई यो नयाँ नै छ साँच्चीकै। हामीले पुरानो गर्छु भन्दाखेरि पनि मिल्दैन, कथा नै नयाँ छ, त्यसैले चाहिँ राम्रो भएको हो भन्नुपर्छ।
हजुर, हामी गीतमै टार्गेट हुन्छौँ होइन, अहिले गीत नै एकदमै हिट भइरहेछ।
हजुर
लोकेसनका लागि चाहिँ कति दुःख गर्नुभयो तपाईँले, त्यति राम्रो सिन निकाल्नु भएको छ?
हजुर। लोकेसन चाहिँ वास्तवमा हामीले ए मेरो हजुर सुटिङ त्यति बेला श्री दाईसँग काम गर्दाखेरि होइन, शिव दाई हुँदाखेरि हामीले फर्स्टचोटि चाहिँ मुस्ताङ गएको थियौँ, जोमसोम गएको थियौँ। त्यति बेला पनि सिनेमा उद्योगको लागि चाहिँ पहिलोचोटि हिमालमा गएर सुटिङ गरेको भनेर त्यति बेला चाहिँ रेकर्ड बसेको थियो। र अहिले पनि हामी नयाँ लोकेसनमा जान पाए हुन्थ्यो, कुनै एकदम नयाँ चिज होस्, हाम्रो ठाउँमा पनि कति छ होइन देखाउने कुराहरू, जहाँ हामी चाहिँ लुकाएर राखिरहेछौँ, लुकिरहेछ भनेर खोज्दै जाँदाखेरि मेरो बुहारीले चाहिँ, बुहारीको माइत चाहिँ मनाङ होइन, मनाङ्गी बुहारी, अनि उसले चाहिँ मलाई दिदी हाम्रो गाउँमा जाऊँ न एकदमै राम्रो छ भनेर भन्दै थियो। अनि यस्तो हामीले चाहिँ हेर्दाखेरि यस्तो झर्ना त मेरो गाउँमा कति छ कति, यस्तो झर्ना त केही आँखा लाग्दैन भन्ने नर्मल झर्नाहरू बाटोमा देख्यो भने पनि यस्तो आँखा त मलाई लाग्दैन भन्थ्यो, के भन्यो होला जस्तो लाग्थ्यो है। अनि त्यसपछि हो र भनेपछि अनि ल सर्च गर्नु पऱ्यो कस्तो रहेछ त मनाङ भनेर सर्च गरेँ। अनि त्यसपछि अनि दिजु हिँडेर जान सकिन्छ भने चाहिँ तिलिचो ताल भन्ने ठाउँ छ, त्यहाँ चाहिँ संसारको हाइएस्ट एकदम अग्लो ठाउँमा भएको ताल हो होइन, जसमा सुटिङ अहिलेसम्म कोही पनि पुगेको छैन, यो पहिलोचोटि रेकर्ड हुन्छ, त्यहाँ जान पायो भने त भनेर उसले मलाई फर्स्टचोटि सजेस्ट गरेको थियो। र ऊ र म नै बसेर मैले चाहिँ युट्युबमा चाहिँ हेरेँ कि साँच्चीकै मनाङ राम्रो लाग्यो। अनि त्यसपछि हामी लोकेसन हन्टको लागि हिँड्यौँ, क्यामराम्यान सञ्जयजी, म, सुनिलजी र अनि प्रोडक्सन करण भाइ, हामी चारजना चाहिँ अनि निस्क्यौँ। त्यहाँ मनाङमा विनोद गुरुङजी हुनुहुन्थ्यो, उहाँले हामीलाई धेरै हेल्प गर्नुभयो अनि उहाँले नै हामीलाई चाहिँ सबै लोकेसनहरू देखाउनु भयो र त्यसरी चाहिँ यो लोकेसन भेटियो। र पछि हामी सुटिङको सबै युनिट लिएर पनि पुग्यौँ त्यहाँ होइन, र पुग्ने क्रममा त दुःख भने त छँदैछ, त्यसरी चाहिँ हामी पुग्यौँ।
तपाईँ नायिका निर्मात्री हुँदै अहिले निर्देशक, कतिको च्यालेन्जिङ रहेछ यो निर्देशकीय पाटो चाहिँ?
हजुर। एकदमै कस्तो भने गाह्रो सोच्यो भने गाह्रै कुरा हो, सजिलो सोच्यो भने सजिलै हो होइन। तर पनि कस्तो भने धेरै जिम्मेवारी बोध फिल भयो मलाई चाहिँ होइन, एकदम पूर्वक सबै कुरालाई ह्यान्डल गर्नुपर्ने, सबैको रेस्पोन्सिबिलिटी आफ्नै टाउकोमाथि होइन। अनि इभन कि कलाकार, राम्रो कलाकारहरू लिँदाखेरि पनि उसले राम्रो एक्टिङ मलाई दिन्छ कि दिँदैन, मैले उसँग राम्रो काम निकाल्न सक्छु कि सक्दिनँ, अनि देखि लिएर धेरै साना मिसिना कुराहरू चाहिँ दिमागमा आउँदो रहेछ होइन। कथामा भएको कुरालाई मैले चाहिँ राम्रोसँग निकाल्न सक्छु कि सक्दिनँ सुटिङमा होइन, सुटिङ गर्न कसरी सक्छु भन्ने कुराहरू पनि धेरै मनमा कुराहरू खेल्दो रहेछ होइन। एउटा कलाकार भएर हिँडेको बानी, मेकअप गऱ्यो, चेयरमा बस्यो, अनि टक्क आफ्नो सर्ट रेडी भएपछि टक्क सर्ट दियो, ठ्याक्क आएर फेरि चेयरमा बसिरहेको, पुरा पङ्खामा मजाले बसेको बानी होइन। डिरेक्टर भइसकेपछि न त्यो कुर्सी याद हुने, न पङ्खा याद हुने, न सर्ट रेडी एकदम हुन्छ नि आफूलाई, त्यो मेन्टेन नै भएन कि एकदम आफूले आफूलाई एउटा हिरोइन नै बिर्सेर टोटल्ली एकदम कहाँ कुन ठाउँमा चढ्ने हो, कुन ठाउँमा पुग्ने, हाम फाल्ने हो, कता लोकेसन राम्रो छ, कुन एङ्गलबाट खिच्दाखेरि डिफ्रेन्ट लाग्छ होइन, यी आदि इत्यादि कुरामा चाहिँ धेरै सोच्नुपर्ने होइन, धेरै नै भास्ट काम लाग्यो।
हिजो आफूले पैसा लगानी गरेर सबै निर्माताको हात, निर्देशकको हातमा जिम्मा दिने गरेको बानी होइन, अहिले पैसा पनि आफै कन्ट्रोल गर्नु पर्यो र क्रिएसन पनि दिनु पर्यो।
हजुर एकदम, हजुर
त्यो कम्बिनेसन चाहिँ कतिको मिलाउनलाई कतिको असहज?
हजुर एकदम हजुर। म त एउटा प्रड्युसर भएर त मैले सोच्दै सोचिनँ यसमा त होइन, किनकि म त्यो पनि सोचेँ त म पागल हुन्थेँ र मैले चाहिँ टोटली आफ्नो कामलाई मात्र एकदमै ध्यान दिएँ होइन, मेरो कलाकारलाई अनि कलाकारको कामलाई र म मेरो कामलाई र लोकेसन कहाँ के कसरी खिच्ने, कुन चाहिँ मेरो मैले सोचेको लोकेसन आयो कि आएन, मिल्यो कि मिलेन, फेरि केही गडबड केही छ कि भन्ने कुरामा मात्रै ध्यान दिएँ होइन। कहाँ कति खर्च लाग्छ, के खाना खुवाउने अथवा होइन कसको के पैसा तिर्नु छ अथवा लिनु छ उठाउनु छ, यो कुराहरू चाहिँ मैले कहिले पनि सोचिनँ। सबै सुनिलजी हुनुहुन्थ्यो, सबै उहाँले नै हेर्नुहुन्थ्यो होइन। र अब कुनै कुनै बेलामा सुटिङ प्याकअप हुँदाखेरि ला आज घाटा लाग्यो भन्ने त हुन्थ्यो, अभियसली नसोच्दाखेरि पनि दिमागमा त आइहाल्थ्यो।